स्वागत छ। आज हामी शैक्षिक लेखनमा यो कृत्रिम बौद्धिकता, मतलब एआई को प्रयोगबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। एकदमै सान्दर्भिक विषय छान्नुभयो।
हामीले पाएका केही लेखहरू, अनुसन्धान नोट अनि युट्युब भिडियोका ट्रान्सक्रिप्टहरू हेरेर यी एआई उपकरणहरूले कसरी सघाउँछन्, कहाँ होसियार हुनुपर्छ भन्ने खोतल्ने प्रयास गर्नेछौँ।
हो नि। स्रोतहरू हेर्दा त के देखिन्छ भने यो एआई त शैक्षिक क्षेत्रमा एकदमै छिटो फैलिरहेको छ।
तर यसलाई ठिकसँग जिम्मेवार भएर कसरी प्रयोग गर्ने भन्नेमा चाहिँ खै अझै धेरै कुरा स्पष्ट हुन बाँकी छ जस्तो लाग्छ।
हो, आज हामीले हेरेका स्रोतहरूमा पनि अलि फरक फरक कुरा आएका छन् नि, होइन? कुनै ब्लग पोस्ट, कुनै ट्युटोरियल, कुनै त पडकास्टकै रूपरेखा।
हो, तिनै फरक विचारलाई जोडेर एउटा समग्र चित्र बनाउने कोसिस गरौँ न त।
ल, त्यसो भए सुरु गरौँ एउटा आधारभूत प्रश्नबाटै। शैक्षिक लेखनमा नैतिक एआई प्रयोग भन्नुको मतलब के हो त?
ए, यो महत्त्वपूर्ण प्रश्न हो। एउटा स्रोत छ 10 Best AI Tools for Academic Writing 2025 भन्ने। त्यसले के भन्छ भने नैतिक प्रयोग त्यो हो जहाँ एआईले तपाईँको काम खोज्दैन, बरु सघाउँछ मात्र। मतलब यसले आफैले कन्टेन्ट लेखिदिने होइन, बरु तपाईँले लेखेको कुरामा प्रतिक्रिया दिने, स्रोत खोज्न सघाउने वा कस्तो भने संरचना मिलाउन मद्दत गर्ने।
हो, र यो सहयोग गर्ने र ठाउँ लिने बीचको फरक चाहिँ एकदमै महत्त्वपूर्ण छ।
हो नि।
त्यो स्रोतले के पनि भनेको छ भने विश्वविद्यालयहरूले आजकल एआई प्रयोगबारे नीति नियम बनाउँदैछन् रे।
ए हो र?
किनभने सिधै कन्टेन्ट बनाइदिने टुलहरूले त साहित्यिक चोरी, मतलब प्लेजियारिजम वा शैक्षिक बेइमानीको जोखिम बढाउँछ नि त।
त्यो त हो।
यहाँ मुख्य कुरा के हो भने एआईले तपाईँको सोच नै प्रतिस्थापन गर्नु भएन, बरु तपाईँको लेखन प्रक्रियालाई अझै राम्रो बनाउन सघाउनु पर्यो।
यसलाई लेखन कोच वा रिसर्च असिस्टेन्ट जस्तो मान्नु पर्यो।
हो, भूत लेखक वा तपाईँको सट्टा लेखिदिने मान्छे जस्तो होइन।
बुझे। अब अघि भनेको थियो 10 Best AI Tools। स्रोतले एआई उपकरणहरूलाई काम अनुसार तीन समूहमा बाँडेको रहेछ।
कस्तो कस्तो समूह रे?
पहिलो, लेखन र प्रुफ रिडिङमा सघाउने। दोस्रो, सारांश निकाल्ने र सन्दर्भ मिलाउन मद्दत गर्ने। अनि तेस्रो, सिकाइ र अध्ययनमा सहयोग पुर्याउने।
ठिक छ।
यी समूहका केही उदाहरणहरू हेरौँ न त। लेखन र प्रुफ रिडिङकै कुरा गर्दा दुई खालका टुल देखिए। एकातिर ग्रामरली जस्ता छन्। यिनीहरूले त व्याकरण, हिज्जे अनि वाक्य कति स्पष्ट छ भन्ने कुरामा ध्यान दिन्छन्।
हो, ग्रामरली त धेरै चल्छ नि, ब्राउजरमा, वर्डमा, जता पनि।
तर यसले तपाईँको तर्क कति बलियो छ वा लेखको संरचना कस्तो छ भन्ने हेर्दैन।
ए, त्यो चाहिँ गर्दैन। अर्कोतिर चाहिँ कस्तो टुल रहेछ त?
अर्कोतिर थेसिफाई भन्ने छ रे। यसको विशेषता नै फरक रहेछ।
कस्तो फरक?
स्रोतले भन्छ, यसले त प्रोफेसरले चेक गरे जस्तै तपाईँको लेखको संरचना, तर्कको प्रवाह अनि स्पष्टतामा प्रतिक्रिया दिन्छ रे।
ए, यो त व्याकरण सच्याउने भन्दा माथिल्लो तहको कुरा भयो नि।
हो नि, तपाईँको तर्क कहाँ कमजोर छ, संरचना कहाँ बिग्रियो भनेर औल्याउँछ, तर आफैले सच्याउने वा फेरि लेखिदिने चाहिँ गर्दैन।
ए, त्यही भएर यसलाई नैतिक भनेको होला।
तर फेरि यसले ग्रामरलीले जस्तो व्याकरण वा हिज्जे गल्ती चाहिँ सच्याउँदैन रे।
बुझेँ, कामै फरक भयो।
अनि अर्को एन्टिडोट भन्ने पनि रहेछ। यो चाहिँ अङ्ग्रेजी र फ्रेन्च दुवैमा काम गर्नेलाई उपयोगी होला।
ए, दुई भाषी।
यसले पनि व्याकरण, शब्द छनौट, वाक्य संरचनामा सघाउँछ, तर थिसिफाईले जस्तो तर्क र संरचनाको गहिरो विश्लेषण चाहिँ गर्दैन।
मतलब लेखन सहायतामै पनि विभिन्न तहका टुलहरू रहेछन्। सामान्य प्रुफ रिडिङदेखि तर्कको समीक्षासम्म।
हो, प्रयोगकर्ताले आफ्नो आवश्यकता हेरेर छान्नु पर्यो।
ठिक हो।
अब दोस्रो श्रेणीमा जाउँ, सारांश र सन्दर्भ मद्दत। अनुसन्धानमा यो त निकै टाउको दुखाइको विषय हुन्छ नि।
हो नि, रेफरेन्स मिलाउनै गाह्रो।
यहाँ जोटेरोको कुरा आएको छ। यो त धेरैले चलाउने निशुल्क ओपन सोर्स सफ्टवेयर हो नि, होइन?
हो त। यसले रेफरेन्सहरू मिलाउन, व्यवस्थापन गर्न अनि त्यो एपिए, एमएलए जस्ता स्टाइलमा बिब्लियोग्राफी बनाउन सघाउँछ। जोटेरो त भयो व्यवस्थापनको लागि, तर अनुसन्धानको सम्बन्ध बुझ्न चाहिँ लिटम्याप्स जस्ता नयाँ टुल पनि आएका छन् रे।
लिटम्याप्स, यो कस्तो हो?
यसको रोचक कुरा के छ भने यसले कुन पेपरले कसलाई उद्धृत गर्यो, कुन विषय कसरी जोडिएका छन् भनेर नक्सा जस्तै देखाउँछ अरे, त्यो पनि इन्टर्याक्टिभ।
ए हो र? नक्सा नै?
डाइनामिक साइटेसन म्यापिङ भन्छन् यसलाई। स्रोतका अनुसार यसले नयाँ वा सम्बन्धित अनुसन्धान खोज्न निकै सजिलो बनाउँछ रे।
त्यो त गजब लाग्यो। त्यस्तै सिमान्टिक स्कलर भन्ने अर्को निशुल्क प्लेटफर्म पनि रहेछ।
सिमान्टिक स्कलर पनि राम्रो छ।
यसले पनि पेपरहरू बीचको सम्बन्ध देखाउने, कुन बढी प्रभावशाली छ भनेर चिनाउने काम गर्छ। अनि सबैभन्दा रमाइलो चाहिँ लामो लेखको सार एकै वाक्यमा दिने टिएलडिआर फिचर पनि छ रे।
हो, टिएलडिआर त एकदम काम लाग्छ। अनि साइट भन्ने अर्को टुलले चाहिँ अझ फरक काम गर्छ रे।
साइट, यसले के गर्छ?
यसले चाहिँ कुनै एउटा पेपरलाई पछि आएका अध्ययनहरूले समर्थन गरे कि खण्डन गरे भनेर देखाउँछ रे। स्मार्ट साइटेसन भन्छन्।
ए, त्यो त अनुसन्धानलाई अझै आलोचनात्मक दृष्टिले हेर्न मद्दत गर्ने भयो नि त।
हो, यी सबै टुलहरूले अनुसन्धानकर्तालाई त्यो सूचनाको भेलमा नहराइकन चाहिने कुरा छिटो पत्ता लगाउन सघाउने देखिन्छ।
तर यिनीहरूका सबै फिचर चलाउन सिक्न चाहिँ अलि समय लाग्छ होला है।
त्यो त लाग्छ होला। जोतेरो नै सिक्न त सुरुमा अलि समय लाग्छ नि।
ठिक हो। अब तेस्रो श्रेणी सिकाइ र अध्ययन सहायता। यसमा पनि केही रोचक टुलहरू छन्, जस्तै कन्सेन्सस रे।
कन्सेन्सस?
यसले वैज्ञानिक प्रश्न सोध्यो भने प्रमाणमा आधारित जवाफ र सम्बन्धित पेपरहरू देखाइदिन्छ रे। खास गरी लिटरेचर रिभ्यू छिटो गर्न काम लाग्ने देखियो।
ए, त्यो त उपयोगी हुन सक्छ।
अनि अर्को छ माइन्ड the graph. यो चाहिँ वैज्ञानिक चित्र, इन्फोग्राफिक्स, पोस्टर बनाउनको लागि।
ए, भिजुअल बनाउन।
हो, अनुसन्धानले देखाउन। तर यी दुवैमा राम्रो फिचर चलाउन चाहिँ पैसा तिर्नुपर्ने देखिन्छ।
प्राय यस्तै हुन्छ, फ्रीमा सीमित हुन्छ।
एउटा जानकारी चाहिँ मक्सी लर्न एआई भन्ने अर्को टुल चाहिँ अब बन्द भइसक्यो रे।
ए ल।
अहिलेसम्म हामीले अलि विशेष काममा सहयोग गर्ने अनि खै अलि सुरक्षित मानिएका एआई टुलहरूबारे कुरा गर्यौं।
जसले लेखन प्रक्रियाको कुनै एउटा भागमा सहयोग गर्छन्।
हो, तर अब अलि फरक अनि अलि विवादास्पद दृष्टिकोणतर्फ लागौँ न त।
ल लागौ, कस्तो दृष्टिकोण?
केही स्रोतहरूले जस्तै च्याटजिपिटी जस्ता सामान्य ठूला भाषा मोडलहरू एलएलएम्स लाई पुरै अनुसन्धान प्रक्रियामै प्रयोग गर्ने तरिका पनि देखाएका छन्।
ए, पुरै प्रक्रियामै?
यश मित्र भन्ने एकजनाको युट्युब भिडियोको ट्रान्सक्रिप्ट हेर्दा त उनले अनुसन्धानको टपिक खोज्नेदेखि लिएर लिटरेचर रिभ्यू गर्ने, डाटा सफा गर्ने, त्यसको लागि पाइथन कोड समेत दिएर मोडेल बनाउने अनि अन्त्यमा शोधपत्रका सबै खण्ड, मतलब एब्स्ट्र्याक्टदेखि कन्क्लुजनसम्म लेख्ने चरणहरूमा च्याटजिपिटीको प्रयोग देखाएका छन्।
बाप्रे, त्यो त सुन्दा त आकर्षक लाग्यो नि, एउटै टुलले सबै काम गरिदिने।
हो नि।
तर यहाँनिर चाहिँ अरू स्रोतहरूले औँल्याएका गम्भीर खतराहरूलाई बिर्सनु हुँदैन।
कस्ता खतरा?
अघि हामीले छलफल गरेको त्यो 10 बेस्ट एआई टुल्स लेख अनि ई सपोर्ट हिन्दी युट्युब भिडियोको ट्रान्सक्रिप्ट र अर्को my word AI भिडियोको ट्रान्सक्रिप्ट, यी सबैले यस्तो गर्दा हुने साहित्यिक चोरी, मौलिकताको एकदमै कमी अनि कहिलेकाहीँ त च्याटजिपिटी जस्ता मोडेलले बनावटी वा अस्तित्वमै नभएका रेफरेन्सहरू दिने जोखिमबारे कडा चेतावनी दिएका छन्।
भनेपछि एउटा स्रोतले यसरी गर भन्छ, अर्कोले यो त खतरनाक छ नगर भन्छ। कुरा बाझियो त।
ठ्याक्कै बाँझियो भन्दा पनि यश मित्राको भिडियोले कसरी गर्न सकिन्छ भन्ने देखायो, तर त्यसको जोखिमबारे चाहिँ खासै बोलेन। अरू स्रोतहरूले चाहिँ ती जोखिमहरूमा बढी जोड दिए। जस्तै त्यो ई सपोर्ट हिन्दी भिडियोले त स्पष्टै भनेको छ, एआईबाट आएको टेक्स्टलाई कहिले पनि जस्ताको तस्तै कपी नगर्नुहोस्। त्यसलाई केवल एउटा ड्राफ्ट वा आइडियाको रूपमा लिनुहोस् र त्यसमा आफ्नो मौलिकता, आफ्नो विश्लेषण अनिवार्य रूपमा थप्नुहोस् भनेको छ।
ठिक हो।
अनि त्यो माइवर्ड एआईले च्याटजिपिटीको लागि 58 पृष्ठ लामो प्रम्प्ट गाइड दिए पनि अन्त्यमा के भनेको छ भने शैक्षिक बैमानी नगर्नुहोस्, यसलाई सिक्ने माध्यम मात्र बनाउनुहोस्।
ए,
त्यसैले यो सबै काम एआईलाई गराउने दृष्टिकोण र अघि हामीले भनेको विशेष काममा एआईको सहयोग लिने दृष्टिकोणबीच ठूलो फरक छ र पहिलोमा नैतिक जोखिम चाहिँ निकै बढी देखिन्छ।
यो त निकै विचार गर्नुपर्ने कुरा भयो। अब अनुसन्धान पत्रको संरचनातिर लागौँ है त।
ल।
हामीसँग भएको त्यो हिन्दी स्रोत ई सपोर्ट फर रिसर्च र नेपाली स्रोत कपिलवस्तु मल्टिपल क्याम्पसको पोडकास्ट रूपरेखा, मा स्रोतपत्रको संरचनाबारे पनि कुरा छ।
के भनेको छ?
दुवैमा लगभग उस्तै खण्डहरू छन्। शीर्षक, सार, एब्स्ट्र्याक्ट, किवर्ड्स, परिचय, साहित्य समीक्षा, विधि मेथोडोलोजी, नतिजा, विश्लेषण, छलफल, निष्कर्ष अनि सन्दर्भहरू। यो त सामान्य संरचना नै भयो नि।
हो, यो त मानक संरचना नै हो। तर त्यो हिन्दी स्रोतले एउटा रोचक र व्यावहारिक सल्लाह दिएको छ जुन मलाई चाहिँ एकदम महत्त्वपूर्ण लाग्यो।
ए, के सल्लाह रहेछ?
उनीहरूले के सुझाएका छन् भने लेख्न सुरु गर्दा परम्परागत रूपमा परिचयबाट होइन, बरु पहिले विधि मेथोडोलोजी र नतिजा रिजल्ट्स खण्ड लेख्नुहोस्।
ए, पहिले मेथोडोलोजी र रिजल्ट।
किनभने तपाईँको अनुसन्धानको मुख्य काम र त्यसबाट आएको परिणाम त त्यही हो नि त। त्यो कुरा प्रष्ट भएपछि मात्रै परिचय, लिटरेचर रिभ्यू, छलफल र निष्कर्ष लेख्न सजिलो हुन्छ रे।
ए हो र, यो त उल्टो जस्तो सुनियो तर तर्क त मिल्ने रहेछ।
हो नि, आफूले के पाए भन्ने पहिला थाहा भएपछि त्यसको पृष्ठभूमि र महत्त्वबारे लेख्न सजिलो हुन्छ। अनि अन्तिममा मात्र आकर्षक शीर्षक र सार लेख्नुहोस्।
हो, यो त काम लाग्ने टिप भयो।
बिल्कुल। साथै त्यो स्रोतले अरू केही व्यावहारिक कुरा पनि जोडेको छ, जस्तै आफ्नो विधि वा प्रणालीलाई बुझाउन draw.io जस्ता निशुल्क टुलबाट ब्लक डायग्राम बनाउने, तालिकाहरू र त्यो स्युडो कोड, मतलब कम्प्युटर कोड जस्तो देखिने तर सामान्य भाषामा लेखिएको प्रक्रियालाई राम्रोसँग फर्म्याट गर्ने।
अँ अँ ठिक हो।
र सबैभन्दा महत्त्वपूर्ण, छलफल डिस्कसन खण्डमा आफ्नो नतिजालाई अरूको अनुसन्धानसँग तुलना गर्ने अनि त्यसको महत्त्व र सीमाबारे विश्लेषण गर्ने। यी कुराले पेपरको गुणस्तर बढाउँछन्।
निकै उपयोगी सुझावहरू रहेछन्। ला, आज हामीले शैक्षिक लेखनमा एआईको प्रयोगसँग सम्बन्धित धेरै पाटाहरूलाई केलायौँ जस्तो छ।
हो, धेरै कुरा भयो।
हामीले विशेष काममा सघाउने थिसिफाई, जोटेरो, लिटम्याप्स जस्ता टुलहरू हेऱ्यौँ, जसले लेखन प्रक्रियाका निश्चित चरणहरूलाई सजिलो बनाउने देखियो। अनि च्याटजिपिटी जस्ता सामान्य टुललाई पुरै अनुसन्धान प्रक्रियामा लगाउने अर्को दृष्टिकोण र त्यससँग जोडिएका जोखिमहरूबारे पनि छलफल गर्यौं।
हो, त्यो पनि महत्त्वपूर्ण थियो।
मुख्य जोड भने सधैँ नैतिक प्रयोगमा अनि एआईलाई प्रतिस्थापनकर्ता होइन कि सहयोगीको रूपमा हेर्नुपर्ने कुरामा रह्यो।
हो, र स्रोतहरू सबैलाई हेर्दा एउटा अन्तिम विचार के आउँछ भने नि, यो स्पष्ट छ कि एआईले अनुसन्धानका धेरै पक्षमा नयाँ आइडिया खोज्ने, लिटरेचर केलाउने, डाटा विश्लेषण गर्ने, लेखन सुधार्ने ठूलो सहयोग गर्न सक्छ।
भन्नुहोस् न। पक्कै पनि।
हो, यसले अनुसन्धानलाई छिटो र प्रभावकारी बनाउन सक्छ। तर स्रोतहरूले बारम्बार के सम्झाएका छन् भने त्यो आलोचनात्मक सोच, मौलिक प्रश्न उठाउने क्षमता र नैतिक जिम्मेवारी, यी कुराहरू चाहिँ अनुसन्धानकर्तामै हुनुपर्छ। यसलाई एआईले विस्थापित गर्न सक्दैन र गर्नु पनि हुँदैन।
भनेपछि खास चुनौती एआई प्रयोग गर्ने कि नगर्ने भन्ने होइन रहेछ।
होइन, त्यो होइन जस्तो लाग्छ। चुनौती त यो हो कि हामीले यी शक्तिशाली उपकरणहरूलाई कसरी आफ्नो बौद्धिक दास बनाउने होइन, बरु बौद्धिक साझेदार बनाउने।
ए, साझेदार।
हो, कसरी यिनीहरूको प्रयोग गरेर आफ्नो अनुसन्धानलाई थप गहिरो र अर्थपूर्ण बनाउने, तर आफ्नो मौलिकता र प्राज्ञिक निष्ठालाई चाहिँ सधैँ केन्द्रमा राख्ने। स्रोतहरूले हामीलाई यही प्रश्नमा घोत्लिन प्रेरित गरेका छन् जस्तो लाग्छ मलाई। भविष्यका अनुसन्धानकर्ताहरूले एआई चलाउन जान्नु मात्रै काफी हुने छैन।
अँ त।
बरु कुन टुल कहिले, कसरी र किन प्रयोग गर्ने भन्ने विवेक विकास गर्नु चाहिँ झनै महत्त्वपूर्ण हुनेछ। सायद अबको सबैभन्दा ठूलो सिप नै यही होला।